सबैका लागि मानवाधिकारको अवस्था र मानवाधिकार सम्बन्धी कानुनहरू निर्माण गर्ने काममा धेरै कानुनहरू निर्माण भइसकेको र केही निर्माण हुने क्रममा रहेको। अब मान्यजीले, सविता मान्यजीले न्यायको बारेमा पनि कुरा उठाउनु भयो। नेपालको न्यायपालिका स्वतन्त्र न्यायपालिका हो र सक्षम साउथ एसियाको उत्कृष्ट न्यायपालिका हो। यो कतिपय अवस्थामा, विकट अवस्थामा पनि न्यायपालिकाले आफ्नो सक्षमता र तटस्थता देखाएको कुरा मान्यजीहरूलाई अवगत होला। केही कानुनहरू बनिरहेको अवस्थाको बारेमा चारवटा विधेयक क्याबिनेटमा गइसकेको र एक दुई दिनमा मलाई लाग्छ एन्टिसिपेटरी बेल लगायतको फौजदारी र देवानी संहिताहरू क्याबिनेटमा जाने अवस्था छ। एन्टिसिपेटरी बेल पनि मानवाधिकारसँग जोडिएको विषय हो। कुनै पनि व्यक्तिलाई सिधै प्रहरी प्रशासनले समात्ने कारवाही गर्ने अवस्थाबाट आम नागरिकलाई मुक्त गराउनको लागि यो अग्रिम जमानतको व्यवस्था, कुनै व्यक्तिलाई मलाई प्रहरी प्रशासनले समात्न आउँदैछ भन्ने लागेमा कोर्टले उचित सम्झे जमानत दिने व्यवस्था पहिलोचोटि नेपालको कानुनमा अन्य लोकतान्त्रिक मुलुक जस्तै भइरहेको व्यवस्था अवगत गराउन चाहन्छु। र कानुन मन्त्रालय समेतको सहभागितामा रिपोर्ट बन्ने हुँदा समावेश गर्नुपर्ने विषयहरू कोर्डिनेसन गरेर समावेश हुने नै छ, त्यो भइरहेको पनि छ। तयारी समितिमा हाम्रो मन्त्रालयको प्रतिनिधि रहने अभ्यास छ र मान्यज्यूहरूले उठाएको संवेदनशील विषयहरू समावेश हुने कुरा म आग्रह गर्न चाहन्छु। कानुन बनाउने विषयमा कानुन मन्त्रालय सधैँ संवेदनशील छ र कानुन मन्त्रालयको दायित्व पनि हो त्यो। सरकारका सबै मन्त्रालयबाट 120वटा कानुन पहिलो प्राथमिकता, 3 महिनाभित्र दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता गरेर सबै हामीले मन्त्रालयगत छलफल गरेर त्यो पार्लियामेन्टलाई जानकारी गराएका छौँ। र संविधान ऐन कानुनको बारेमा म के भन्न आग्रह गर्न चाहन्छु भने यो प्रगतिशील दस्तावेज हो। आवश्यकता अनुसार यसमा तर्जुमा परिष्कृत हुँदै जाने दस्तावेज भएकोले जहाँ जहाँ सरकारले र पार्लियामेन्ट मेम्बरहरू र आम जनताले लाई अप्ठ्यारो हुन्छ त्यो त्यो अवस्थामा चाहिँ कानुन संशोधन हुँदै जाने र गर्दै गइरहेको कानुन मन्त्रालयले छ सरकारको निर्देशनमा। र आउने दिनमा बाँकी रहेका मानव अधिकार सम्बन्धी, फन्डामेन्टल राइट्स सम्बन्धी कानुनहरू अविलम्ब बनाउने हाम्रो प्रयास छ। धन्यवाद।
माननीय सदस्यहरू, समितिको आजको बैठकको कार्यसूचीको दोस्रो नम्बरमा रहेको विविध अन्तर्गत कुनै पनि विषय नरहेको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, आजको बैठकमा मानवाधिकार सम्बन्धी तेस्रो विश्वव्यापी आवधिक समीक्षाको कार्यान्वयनको अवस्था तथा चौथो विश्वव्यापी आवधिक समीक्षाको प्रतिवेदनको तयारीको अवस्थाबारे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसँग छलफल भयो। छलफलको आधारमा सरकारलाई सहजीकरण होस् भन्ने उद्देश्यका साथ लेहाए बमोजिमको निर्णय हुन समिति समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाल सरकारले नेपालको मानवाधिकारको अवस्थासहितको विश्वव्यापी आवधिक समीक्षाको प्रतिवेदन सन् 2026 को जनवरी फेब्रुअरीमा जेनेभामा हुने सम्मेलनमा भाग लिन जानु अगाडि यही अक्टोबर 5, 2025 सम्ममा पेश गर्नुपर्ने समयसीमा रहेको सन्दर्भमा सो सम्बन्धी प्रतिवेदन निर्धारित समयमा तयार पारी सम्बन्धित निकायमा पेश गर्न र सो प्रतिवेदन समिति समक्ष पनि पेश गर्न गराउन अनुरोध गर्दछु। प्रथमदेखि तेस्रो आवधिक समीक्षामा गरिएका प्रतिबद्धताहरू र कार्यान्वयन गर्न स्वीकार गरिएका सिफारिसहरूको समयसीमा सहितको राष्ट्रिय कार्ययोजना निर्माण गरी नतिजामूलक कार्यान्वयन गर्न, आर्थिक कूटनीति मार्फत विश्वव्यापी आवधिक समीक्षा कोषमा पहुँच पुर्याउन र अन्तर्राष्ट्रिय सहयोगको लागि आवश्यक प्रबन्ध गर्न मानवाधिकारको कार्यान्वयनको सम्बन्धमा सूचकमा आधारित अनुगमन तथा प्रगति रिपोर्टिङ प्रणालीको विकास गरी कार्यान्वयन गर्न यो बैठक प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई निर्देश गर्दछ।
मानवाधिकार आयोगले कस्तो प्रतिवेदन पठायो तीनवटा यसभन्दा अगाडिका गैर सरकारी तहबाट कस्तो गयो र सरकारकै तर्फबाट कस्तो भयो, यो प्रभावकारी ढङ्गबाट त्यहाँ यसको चाहिँ तुलना होस्, यसको तुलनात्मक अध्ययन होस्, त्योभित्र पनि ग्यापहरू हुनसक्छ। सरकारले आफ्नो तहबाट गरिएको अध्ययन, आफ्नो तहबाट निकालेको निष्कर्ष गैर सरकारी तहबाट फरक हुनसक्छ वा राष्ट्रिय मानवाधिकार आयोगको तहबाट हेर्दा फरक हुनसक्छ। यसको एउटा तुलनात्मक एउटा अध्ययन गर्ने वातावरण पनि बनाइयोस्, त्यो बन्ने एउटा आधार सुनिश्चितता होस्। हुन त हामीले गैर सरकारी क्षेत्रको प्रतिवेदनका बारेमा कयौँ इन्टरनेसनल कन्फरेन्सहरूमा, फोरमहरूमा गैर सरकारी क्षेत्रको प्रतिनिधिहरू हामीले विभिन्न तहबाट भएको पाउँछौँ। उहाँहरूले विभिन्न तहबाट नेपालकै त्यो क्षेत्रको प्रतिनिधि गरेर विषयहरू राखेको पनि हामी पाउँछौँ, तर तिनका बारेमा हामीभित्र छलफल हुँदैन। हामीले त्यो संस्थागत नेपालको एउटा चाहिँ तपाईँको औपचारिक त्यो संयन्त्रमा त्यसको चाहिँ सुरक्षित हुने अवस्था बन्छ जस्तो लाग्दैन। त्यस कारणले गर्दा समाज कल्याण मन्त्रालय छ हाम्रो, त्यस मार्फत पनि हामीले त्यहाँ पेश गरेका प्रतिवेदनहरू यो कानुन समितिले जानकारी पाउने अवस्था निर्माण होस् भन्ने कुरा पनि म राख्न चाहन्छु। हामीले यो बिचमा असाध्यै महत्त्वपूर्ण काम गऱ्यौँ। सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनका लागि, यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि लामो समयदेखि उल्झनमा रहेको विषय हामीले टिआरसीसँग सम्बन्धित बिल पारित गऱ्यौँ।
छैन, म त भइसक्यो।
त्यसलाई हामीले चाहिँ त्यस बमोजिम आयोगहरू बनायौँ। आयोगहरूले अहिले काम प्रारम्भ गरिसकेको छ। यो नेपालको द्वन्द्वलाई नेपालभित्रैबाट राजनीतिक दलहरूले आफ्नो पहल र मेहनतका साथ, साझा प्रयत्नका साथ, साझा बुझाइका साथ नेपालको द्वन्द्वलाई व्यवस्थापन गरेर शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनका लागि यस प्रकारको महत्त्वपूर्ण चाहिँ एउटा भूमिका निर्वाह गर्ने कुरा यो असाधारण छ।
4 होइन, गाउँमा
त्यसले गर्दा यसले कयौँ हजारौँ पीडितहरूलाई न्यायको प्रत्याभूतिको सुनिश्चितता गरेको छ, पीडकहरूलाई कानुनी जवाफदेहिताको दायरामा ल्याउने कुराको सुनिश्चितता गरेको छ।
6।
त्यस कारणले गर्दा यस्ता महत्त्वपूर्ण विषयवस्तुलाई त्यही तहबाट यसको हाइसाउनी हुनुपर्छ। विश्वका धेरै देशहरूले आफ्नो द्वन्द्व समाधान गर्नका लागि, द्वन्द्व व्यवस्थापन गर्नका लागि त्यहाँको शान्ति प्रक्रियाका बारेमा चाहिँ विभिन्न खालको चाहिँ रिफरेन्स लिँदाखेरि नेपालको रिफरेन्स सामान्यतया कम लिन्छन्। त्यसकारण यसको मार्केटिङ हुन सकेका छैन। त्यसकारण हामीभित्रको द्वन्द्वलाई हामीले कम क्षतिमा एउटा उपलब्धिपूर्ण ढङ्गबाट निष्कर्षमा पुर्यायौँ भन्ने कुराको पनि त्यस हिसाबले हामीले यसको विश्व जगतमा, विश्व फोरमहरूमा यो प्रतिवेदन मार्फत पनि यसलाई लैजानुपर्छ, उभ्याउनुपर्छ, बताउनुपर्छ भन्ने लाग्छ। र अन्तिममा मान्य सभापतिज्यू, जस्तो पछिल्लो चरणमा वास्तवमा हेर्ने हो भने हाम्रा विभिन्न प्लेटफर्महरूको प्रविधिको विकास सँगसँगै अवसर पनि वा चुनौती पनि सँगसँगै विकास भएको छ। हाम्रा संसारका कयौँ माध्यमहरू विकसित भए, सोसियल हाम्रा साइटहरू छन्, मिडियाहरू छन्, ती प्लेटफर्महरूबाट पनि एक प्रकारले भन्ने मान्छेका मानव अधिकारमाथि गम्भीर चुनौतीहरू सिर्जना हुने पनि अवस्थाहरू भएका छन्। त्यस कारणले गर्दा यो सामाजिक सञ्जालहरूको उपयोग, प्रयोग, परिचालनका माध्यमबाट वा दुरुपयोगको माध्यमबाट भइरहेका मानव अधिकार जन्य गतिविधिहरूका, त्यो विरुद्धका गतिविधिहरूका सन्दर्भमा पनि हामीले यसको सूक्ष्म अध्ययन राज्यको तहबाट हुनु जरुरी छ। विभिन्न हिसाबले अब आर्टिफिसियल इन्टेलिजेन्स यसको माध्यमबाट, यसको दुरुपयोगको माध्यमबाट पनि समाजमा एउटा विकृतिहरू, विसङ्गतिहरू बढिरहेको छ। कयौँ चाहिँ समुदायहरूलाई थप यसले पीडामा दिने, थप यसले चाहिँ मानसिक भौतिक क्षति पुर्याउने तहमा पनि पुर्याइरहेको छ। यो पाटोमा सरकारले कसरी हेर्छ, कसरी सोचिरहेको छ, अर्थात् अब हामीले यसको विषयमा पनि सूक्ष्म विश्लेषण गरेर यो अक्टोबर 5 हामीले 5मा बुझाउने प्रतिवेदन यो पाटोमा पनि काहीँ न काहीँ थोरै यसको स्टडी होस्, म यो पनि आग्रह गर्न चाहन्छु। समयलाई मान्य सभापति धेरै धन्यवाद छ।
मात्रै ट्रिटी मोनिटरिङ बडी भन्ने रेगुलर बडी हुन्छ भने मानवाधिकारमा त्यो ट्रिटी मोनिटरिङ बडीका अतिरिक्त जस्तै सिडामा सिडा कमिटी हुन्छ, सिआरसीमा सिआरसी कमिटी हुन्छ भने मानवाधिकार जतिका सन्धि सम्झौतामा चाहिँ एउटा युनिभर्सल पिरियडिक रिभ्यू भन्ने एउटा युनिक मेकानिजम सन् 2006मा युएन ह्युमन राइट काउन्सिलले एडप्ट गर्यो र त्यस पछाडि सभापतिजीले अघि भनिसक्नु भएको छ, हामीले तिनचोटि प्रतिवेदन हामी पेश गरेर हामी समीक्षाबाट गुज्रेका छौँ र तेस्रो प्रतिवेदनबाट नेपाललाई प्राप्त भएका सिफारिसहरू जे छन् ती सिफारिसहरूको कार्यान्वयनको समीक्षा चौथो यो रिभ्यू साइकलमा हुने र यो एउटा निरन्तर रूपमा अगाडि बढिरहने प्रक्रिया भएको हुनाले अब हामी कहाँ छौँ, के गरिरहेछौँ भन्ने कुरो बुँदागत रूपमा केही राख्न चाहन्छु। पहिलो कुरो त हामीले जम्मा 233वटा सिफारिस प्राप्त गरेका थियौँ। त्यसमा चाहिँ ट्रोइका मेकानिजम हुन्छ, लटरीबाट चाहिँ विभिन्न तीन देशहरू यो सिफारिसमा छानिन्छन् र यसलाई पियर रिभ्यू प्रोसेस पनि भनिन्छ। र विभिन्न मेम्बर कन्ट्रीहरूले, युएनका मेम्बर कन्ट्रीहरूले दिएको सुझावको एउटा समष्टिगत रूप नै यो विश्वव्यापी आवधिक प्रतिवेदनका सिफारिसहरूको स्वरूप हो। र जम्मा हामीले तेस्रो रिभ्यू साइकलमा 233वटा सिफारिस प्राप्त गरेका थियौँ। त्यो सिफारिस प्राप्त गर्दाका बखत देशलाई के छनौट हुन्छ भने कार्यान्वयन गर्ने हो भने गर्ने भन्नु र कमिटमेन्ट देखाउनुपर्छ भने कार्यान्वयन गर्नलाई अहिले नै म सक्दिनँ, अहिले विचार मात्रै गर्छु, अहिलेलाई मैले तपाईँहरूले ध्यान राख्नु गरेको विषय भयो, म यसलाई नोट मात्रै गर्छु भनेर राख्न सक्ने पनि पद्धति भए हुनाले 233वटा मध्ये त्यतिखेर नेपालले 196वटा प्रतिवेदनलाई हामी प्रतिवेदनहरू कार्यान्वयन गर्छौँ भनेर कमिटमेन्ट जनाएको र 37वटा विभिन्न विषयहरूमा चाहिँ नोट मात्रै गरेको सन्दर्भ थियो। अब अहिलेसम्मको हाम्रो एसेसमेन्टबाट हामीले पूर्ण रूपमा पालन गरेका यो सिफारिसहरू 196 मध्ये जसलाई हामीले स्वीकार गऱ्यौँ त्यो मध्ये पूर्ण रूपमा कार्यान्वयन गरिसकेका 16वटा छन्, आंशिक रूपमा कार्यान्वयन गरेका 10वटा छन् भने कार्यान्वयन गर्ने क्रममा रहेका चाहिँ 111वटा छन् र 10वटा विषय चाहिँ हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। अब अथवा यो विषयमा हामीलाई इन्फर्मेसन हामी पनि कलेक्सनकै क्रममा छौँ। प्रधानमन्त्री कार्यालयले सबै कलेक्सन गरिसकेको छैन, कम्पाइलेसन गर्ने, कलेक्सन गर्ने विभिन्न सेक्टरल एजेन्सीहरूलाई जिम्मेवारी तोकेरै जिम्मेवारी गराउने खालको र इन्फर्मेसन माग्ने खालको पद्धति विकास गरेको छ। र मैले मोटामोटी रूपमा यो सिफारिसहरू युएनबाट यो पियर रिभ्यू प्रोसेसबाट आएका मेगा यी हेर्दाखेरि चाहिँ मोटामोटी विचार गर्दाखेरि एउटा gender based violence and all forms of discrimination and violence against women एउटा महत्त्वपूर्ण विषयको रूपमा आएको छ। त्यसै गरी protection and promotion of child right including effective ban on child labour and child म्यारेजको विषयलाई जोडतोडका साथ महत्त्व दिएर उठाइएको छ। त्यसै गरी protection of the right of vulnerable groups in the population, particularly women, children, person with disabilities, elderly and ethnic minorities भन्ने अर्को विषय जोडतोडको साथ उठेको छ भने प्रोटेक्सन अफ सेक्सुअल माइनोरिटीको कुरो पनि अर्को महत्त्वपूर्ण विषयको रूपमा उठेको छ। त्यसै गरी यो कास्ट बेस्ड डिस्क्रिमिनेसन र अनटचेबिलिटीको कार्यान्वयन यो अर्को विषय आएको छ भने completion of transitional justice process पनि एकदम महत्त्वपूर्ण सिफारिस विभिन्न देशहरूले त्यसको सेरोफेरोमा रहेर सुझावहरू दिनुभएको छ। त्यसै गरी यो एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलको कार्यान्वयन, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयनसँग जोडिएर प्रश्नहरू सिफारिसहरू प्राप्त भएको छ हामीलाई। गरिबी निवारणमा नेपालले गरेको चाहिँ प्रगति र त्यसका सम्भावित उसको बारेमा सिफारिसहरू भएको छ भने क्लाइमेट चेन्ज र प्रोटेक्सन अफ भल्नरेबल कम्युनिटीको अर्को विषय महत्त्वपूर्ण विषय आएको छ। त्यसै गरी यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी विषय त्यसको संरक्षणको कुरा महत्त्वपूर्ण आएको छ भने अर्को एउटा महत्त्वपूर्ण विषय हामीले घरेलु रूपमा कम चाहिँ छलफल गर्ने तर अन्तर्राष्ट्रिय जगतमा हुने चाहिँ रिलिजियस फ्रिडमको विषय आएर उहाँहरूले हाम्रा केही अपराध संहिताका केही दफाहरूलाई नै तपाईँहरूले संशोधन गर्नुपर्छ भनेर उहाँहरूले पार्टिकुलरली रिकमेन्ड गरिरहेको अवस्था पनि छ भने त्यसै गरी मानवाधिकार यो ह्युमन ट्राफिकिङको कुरा अर्को यो मानव बेचबिखनको कुरालाई पनि एउटा कन्ट्री अफ ओरिजिनका हिसाबले नेपालले चाहिँ ट्याकल गर्नुपर्छ, यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरो गर्नुभएको छ। र तेस्रो चक्रमा स्वीकार गरिएका सिफारिसमध्ये अधिकांश सिफारिस मानव अधिकारको पाँचौँ योजना हामीसँग राष्ट्रिय कार्ययोजना पनि छ, यो विषयमा आवधिक प्रतिवेदन कार्यान्वयन गर्ने कार्ययोजना पनि छ। त्यस हुनाले अवस्था कस्तो छ भने हामीले एउटा कार्ययोजनालाई कार्यान्वयन गर्दाखेरि एकैचोटि सँगसँगै अरू कार्ययोजना अथवा अरू हाम्रा ट्रिटी अथवा कन्स्टिट्युसनका कमिटमेन्ट पनि सँगसँगै पारित भएर जाने एउटा अवसर पनि छ भन्छु मैले। र हामीले अहिले अघि निवेदन गरेँ, मन्त्रालयगत जिम्मेवारी बाँडेर विभिन्न मन्त्रालयहरूलाई जिम्मेवार बनाएर अहिले काम गरिरहेका छौँ। अब त्यसरी जिम्मेवारी गराउने सिलसिलामा म यहाँ निवेदन गर्न चाहन्छु, हामीले कस कस कुन कुन निकायबाट के के इन्फर्मेसन लिने भन्ने कुरा राखेको कुरालाई मैले थोरै यहाँ जोड्न चाहेँ। जस्तै गृह मन्त्रालय खास गरी सिभिल एन्ड पोलिटिकल राइटको सन्दर्भबाट गृह मन्त्रालयको महत्त्वपूर्ण भूमिका हुन्छ। विगत 4 वर्षमा गृह मन्त्रालयले संशोधन गरेका, परिमार्जन गरेका नीति र कानुनहरूको एउटा विषय फेरिस्त हामी पेश गर्छौँ।
अब हुन्छ होला चाँडै, मलाई त्यस्तो लाग्छ, चाँडै गर्छ जस्तो लाग्छ।
त्यसै गरी विगत 4 वर्षभित्र नीतिगत रूपमा उहाँहरूले गरेका कामहरू, अपराध अनुसन्धानमा भएका सुधारका कुराहरू, संसदीय समितिबाट आएका निर्देशनहरूको परिपालनाको अवस्था कस्तो छ भन्ने कुराहरू यो सबै मन्त्रालयको कमनली नै हामी यो हेरिहाल्छौँ।
गडु भइरहेको, गडबड भइरहेको, ठिकै हो।
त्यसै गरी विगत 4 वर्षमा सर्वोच्च अदालत, राष्ट्रिय मानवाधिकार आयोग र अन्य आयोगबाट प्राप्त निर्देशन, सुझाव र तिनको कार्यान्वयनको अवस्थाहरू हामी रिपोर्टिङ गर्छौँ। र आमाको नाउँबाट नागरिकता प्रदान कति गरियो यो बिचमा, अहिले त हाम्रो ऐन संशोधनको एउटा प्रक्रिया भएर हामीले फरक गऱ्यौँ, तर यो बिचमा संविधानको व्यवस्था बमोजिम हामीले कति काम गऱ्यौँ नै गऱ्यौँ कि गरेनौँ भन्ने कुरो पनि हामीले जनाउनु पर्ने हुनाले त्यो कुरा हामी यहाँ राख्छौँ। त्यसै गरी कानुन मन्त्रालयबाट विगत 4 वर्षमा सङ्घ, प्रदेश, स्थानीय तहबाट तर्जुमा भई पारित भएका कानुनहरूको सङ्ख्या, तिनको चाहिँ तिनले मानवाधिकारको इस्युलाई सम्बोधन गरेको विषय, किनभने कानुन मन्त्रालय चाहिँ डिपोजिटरी पनि हो प्रदेश र स्थानीय तहको कानुनको, त्यो हिसाबले कानुन मन्त्रालयसँग यो विवरण हामी दिँदैछौँ। त्यस्तै गरी विगत 4 वर्षमा मानवाधिकारको क्षेत्रमा तर्जुमा भएका कानुनहरूको एक सरो फेहरिस्त कानुन मन्त्रालयको आँखाबाट के छ त्यो कुराहरू हामीहरू लिन्छौँ र हामीहरू क्रस भेरिफाई पनि गर्छौँ। त्यसै गरी संसदको कानुन तथा मानवाधिकार समिति सम्मानित समितिबाट सिफारिस भएको कुराहरू र निर्देशन कार्यान्वयनको अवस्थालाई पनि हामी कानुन मन्त्रालय मार्फत हामी माग्दछौँ भने अरू आयोगहरूबाट प्राप्त सिफारिस अनुसार कानुन मन्त्रालयले कति कानुन बनायो अथवा कति नीतिगत हस्तक्षेप गर्यो भन्ने कुराहरूलाई हामीले त्यसरी कानुन मन्त्रालयसँग माग्छौँ। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पनि यो रिपोर्टिङ पिरियडभित्र त्यहाँबाट भएका कानुन, नीतिगत सुधार अनि विभिन्न इन्डिकेटरमा मानव विकास सूचकाङ्कसँग सम्बन्धित विषयमा गरेको नेपालले गरेको प्रगति, अधिकांश अवस्थामा त्यहाँ चाहिँ अलिकति लिट्रेचर भन्दा पनि तथ्याङ्कीय भाषामा उहाँहरूले विवरण खोज्नुहुन्छ, कति सुधार भयो, कानुन कति बने, त्यसमा नयाँ कुरो के आयो र त्यसबाट लाभान्वित मानिसहरूलाई के उहाँहरूको जीवनमा परिवर्तन भयो, कति मानवाधिकार संरक्षण भयो भन्ने कुरा जोडेको हुनाले स्वास्थ्य मन्त्रालय, त्यसै गरी शिक्षा मन्त्रालय, शिक्षा संस्कृति सम्बन्धी कुरामा शिक्षा मन्त्रालयबाट हामीहरू विवरण माग्दैछौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट पनि तत् मन्त्रालयको आफ्नो कार्यक्षेत्रभित्रका विषयहरूमा रहेका यो बिचमा हासिल गरेका कुराहरू हामी कम्पाइलेसन कलेक्सन गर्दैछौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण मन्त्रालय चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय छ। उहाँहरूले गरेका कामहरूको एकसरो प्रस्तुति आफैमा महत्त्वपूर्ण हुन्छ, त्यो कुराहरू हामी खोज्दैछौँ भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट भएका कुराहरू प्रदेश, खास गरी प्रदेश तहको संयोजन पनि गर्ने जिम्मेवारी सङ्घीय मामिला मन्त्रालयले पाइरहेको हुनाले ती कुराहरू हामी समेट्दैछौँ। त्यसै गरी संसदका समितिहरू, कानुन तथा मानवाधिकार समिति, महिला सामाजिक मामिला समिति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, राज्यका निर्देश सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन विषय अनि विकास तथा आर्थिक मामिला समिति, सङ्घीयता सबलीकरण र राष्ट्रिय सरोकार समिति लगायतका समितिहरू भएका निर्देशन र तिनको कार्यान्वयनको विषयलाई पनि हामीले चाहिँ यो प्रतिवेदनमा समावेश गर्नुपर्ने हुन्छ। तर यतिका कुरा मैले भनिरहँदा फेरि हामीलाई चाहिँ एउटा शब्दको पनि चाहिँ त्यहाँ सीमा तोकिएको छ, 10,000 शब्दभन्दा सानो, 10,000 शब्दभन्दा सानो रूपमा हामीले प्रस्तुत गर्नुपर्ने भए हुनाले हामीले जतिसुकै लेखे पनि फेरि पनि त्यो परिबन्धबाट हामीहरू एनेक्स र सपोर्टिङ डकुमेन्ट चाहिँ हामीले राख्न सक्छौँ, तर पनि हाम्रो मूल प्रतिवेदन चाहिँ 10,000 9,000 समथिङ कति हो, त त्यस्तो यो छ।
9530।
त्यो लगायत अब नेपाल प्रहरी
त्यो शब्द 10,000 भने कि 10 पृष्ठ भने हो?
10,000 शब्द, 9,000 कति
9530।
9,530 को शब्दको सीमाभित्र त्यहाँ बाँधेर लानुपर्छ। त्यो लगायत अब न्यायपालिकाबाट भएका कुराहरू, महाधिवक्ता कार्यालयले गरेका नयाँ नीतिगत सुधार र हस्तक्षेपका कुराहरू लगायत अरू हाम्रा अब एनएचआरआईहरूको त हजुरलाई थाहा छ, छुट्टै प्रतिवेदन जान्छ। यसमा चारवटा प्रतिवेदन पुग्छन्। एउटा सरकारको प्रतिवेदन जान्छ, हाम्रा मानवाधिकारसँग सम्बन्धित राष्ट्रिय संस्थाहरू मानवाधिकार आयोग, महिला आयोग, दलित आयोग, थारू आयोग, मधेसी आयोग लगायतका आयोगहरूबाट बनेको एउटा कलेक्टिभ प्रतिवेदन हुन्छ उहाँहरूको, त्यो जान्छ, दुईवटा भयो। तेस्रो चाहिँ गैर सरकारी संस्थाहरूबाट उहाँहरूले के देख्नुभयो भन्ने कुरा त्यसरी जान्छ भने चौथो चाहिँ युएन सिस्टम एजसले पनि एउटा रिपोर्ट जेनेरेट गरिरहेको हुन्छ, यो गिभेन पिरियडमा नेपालले कति काम गरे हो कि होइन, के हो भन्ने कुरा। यसरी चारवटा प्रतिवेदन त्यहाँ पेस भइसकेपछि चारवटा प्रतिवेदनका आधारमा त्यहाँ छलफल हुन्छ र कति विगतका सिफारिस कति कार्यान्वयन भए, कति भएनन्, त्यसमा अब कुन एस्पेक्टमा फोकस बढी गर्नु पर्यो भन्ने कुरो चाहिँ फेरि पनि ट्रोइका रिभ्यू तिनवटा देशहरू बसेर अनि त्यस पछाडि अरू सहभागी युएन सिस्टमका र हामी मेम्बर कन्ट्री पनि राखेर एउटा एकदमै इन्टरेक्टिभ प्रोसेस हो यो। यो चाहिँ युनिक प्रोसेस पनि हो, मैले अघि भने। यसरी हामीहरू चाहिँ तयारी पनि गर्दैछौँ। हामी अक्टोबर 5 को के अरे डेडलाइन छ हामीलाई। हामी चाहिँ त्योभन्दा अगाडि नै यो प्रतिवेदन चाहिँ पठाउने तयारीमा छौँ। अहिले एउटा विज्ञ टोली, एउटा विज्ञ समूह लगाएर हामीले काम गरिरहेका छौँ। हामी सचिवालयका कर्मचारी साथीहरू पनि यसमा संलग्न हुनुहुन्छ। तर प्रधानमन्त्री कार्यालयको एक्लो प्रयासबाट फेरि पनि सम्भव हुँदैन। अब सम्बन्धित मन्त्रालयका यो सेक्टर हेर्ने, कानुन र मानवाधिकार सेक्टर हेर्ने कर्मचारी साथीहरूसँग पनि हामीहरू चाहिँ, मैले जो जो जुन जुन निकायको नाम लिएँ ती सबैबाट हामीहरू चाहिँ सुझावहरू सङ्कलन गरेर सँगसँगै मानवाधिकारको छैटौँ कार्ययोजना बनाउने काम पनि भइरहेको छ। ती सबैलाई समेटेर हामीहरू चाहिँ अगाडि बढ्ने प्रयासमा अहिले भएको कुरा चाहिँ मैले अहिलेलाई यति नै निवेदन गरेँ। मान्य सभामुख।
मेरो थोरै केही कुराहरू, थोरै थप सूचनाहरू केही मसँग छ, म त्यही राख्ने अनुमति चाहन्छु। अघि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूले भन्नुभएको छ, वास्तवमा हामी कानुन कार्यान्वयन जुन हाम्रा केही कुराहरू भएका छैनन् ती कानुन कार्यान्वयनकै चरणमा र कानुनहरूलाई परिमार्जन गर्ने क्रममा पनि छौँ। यसै विषयमा म माननीय सदस्यज्यूहरू सबैलाई म के निवेदन गर्छु भने, विधायन ऐन 2081 आयो, त्यसपछि विधायन ऐनको दफा 3 ले आगामी वर्ष सरकारले के कति कानुनहरू बनाउँछ त्यस सन्दर्भमा त्यसको लिस्ट संसदमा पेश गर्नुपर्छ भन्ने व्यवस्था गरे बमोजिम हामीले असारको महिनामा कानुन मन्त्रालयले सम्पूर्ण मन्त्रालयका सचिवज्यूहरू लगायतलाई बोलाएर छलफल गरेर एउटा कार्यतालिका नै बनाएर 120वटा जति कानुन आगामी वर्ष हामी बनाउँछौँ भनेर अलि महत्त्वाकांक्षी छ, तर केही संशोधन ऐनहरू पनि छन् त्यसमा। त्यस कारणले त्यति ऐनहरू हामी बनाउँछौँ भनेर हामीले प्रतिबद्धता गरेर सम्मानित संसदमा हामीले पेश गरिसकेका छौँ। असारको 32 गते नै कार्यतालिकासहित कार्ययोजनासहित हामीले पेश गरिसकेका छौँ र अब संसदले पनि त्यही अनुसार कार्यतालिका बनाएर अगाडि बढ्ने होला भन्ने मलाई लाग्छ। र अहिले उठेका धेरै विषयहरू र जुन युपिआरको यसभन्दा अगाडिका रिपोर्टहरूबाट हामीलाई दिइएका सुझावहरूको सन्दर्भमा जुन कार्यान्वयन गर्नुपर्ने पक्षहरू छन् ती विषयहरू धेरै यी कानुनमा पनि समेटिने अपेक्षा छ। र यसै सन्दर्भमा कानुन मन्त्रालयबाट 8वटा कानुन बनाउनेमा 4वटा कानुन हामीले मन्त्री परिषदमा प्रस्ताव पेश गरिसकेका छौँ। 4वटा कानुन 8वटा बनाउनु पर्ने हामीले यो आगामी वर्षको लक्ष्य राखेका थियौँ। यो सुरुमै प्रारम्भमै हामीले 4वटा कानुनको तयारी गरेर मस्यौदा पेश गरिसकेका छौँ र अघिका धेरै उठेका केही विषयहरू पनि ती कानुनहरूमा परेका छन्। म निवेदन गर्न चाहन्छु, जस्तो उदाहरणको रूपमा एन्टिसिपेटरी बेल, पूर्वपक्षको लागि थुनामा राख्नुभन्दा अगाडि लिइने एन्टिसिपेटरी बेलको विषयवस्तुहरू त्यहाँ छ, अब छलफल भएर क्याबिनेटबाट कसरी जाने हो जाला। त्यसपछि विवाहको उमेर अनि रोमियो जुलिएट ल लगायतका विषयहरू त्यहाँ परेका छन्। यी हामीले संशोधन मस्यौदाहरूमा राखेका छौँ। र अर्को टिआरसीको सन्दर्भमा अलिकति मान्यज्यूहरूले जिज्ञासा पनि राख्नु भएको थियो र अलिकति हाम्रो काम कारबाही कहाँ पुगेको छ त्यस विषयमा मैले अलिकति जानकारी गराउन निवेदन गर्न उचित ठाने। र टिआरसी गठन भएको 2 महिना जति भयो होला। यसमा के म पनि टिआरसीकै सचिव थिएँ पहिला, केही समय पहिला 1 महिना जति मैले त्यहीँ काम गरे हो, 1 महिना जति मात्रै भयो कानुन मन्त्रालयमा आएको, त्यही भएर मलाई त्यहाँको गतिविधिहरू थाहा, जानकारी के भइरहेछ भन्ने निवेदन गर्छु। त्यहाँ के भएको छ भने अब अहिले टिआरसीका पदाधिकारीहरू नियुक्ति भइसकेपछि त्यहाँ एउटा उजुरी आह्वान गर्नुपर्ने अवस्था थियो, ती उजुरी आह्वानहरू भएका छन् र करिब करिब 80,000 उजुरी पर्ने सम्भावना देखिएको छ। योभन्दा पनि बढ्न सक्ला। अहिले नै उजुरी एकदमै बढिराखेको छ, छुटेका मान्छेहरूको उजुरी हो यो, धेरै मान्छेहरू छुट्नु भएको पनि रहेछ। र केही हाम्रो यो संशोधन भयो जुन ऐनमा, टिआरसी ऐनमा जुन संशोधन भएको थियो त्यो संशोधन अनुसार छुटेका र खास गरी रेप मुद्दामा छुटेका विषयहरू ती उजुरीहरू पनि सङ्कलन गर्ने काम आयोगहरूले गरिरहेका छन्। र अर्को एउटा विषय त्यहाँ इम्पोर्टेन्ट विषय थियो, विद्रोही पक्ष र तत्कालीन सरकार पक्ष दुवै पक्षबाट भएको सन्दर्भमा विद्रोही पक्षलाई भएका केही कुराहरू तर्फबाट नीतिगत सुझाव दिने विषयहरू त्यो ऐनमा रहेको थियो। त्यही सन्दर्भमा पनि अब आयोगले केही कामहरू त्यो गरिरहेको भन्ने जानकारीमा छ। र अर्को कुरा आयोगले गरेको कार्ययोजनाहरू बनाइरहेछ, कार्ययोजनाहरू बनाउँदैछ। म त्यहीँ गर्दा म हुँदाखेरि पनि मेरो ड्राफ्ट चाहिँ सुरु भएको थियो। आयोगको कार्ययोजना एउटा दुइटै आयोगले कार्ययोजनाहरू बनाइरहेका छन्। त्यो सम्भवतः अब 2-4 दिनमा त्यो फाइनलै गरेर उहाँहरू अगाडि बढ्नुहुन्छ। 4 वर्षको कार्ययोजना हो। त्यसपछि अर्को आयोगका लागि चाहिने त्यो पनि सँगसँगै बढिरहेछ, चाहिने दरबन्दी, कर्मचारी कति हो, कसरी जाने, के गर्ने भन्ने विषयमा पनि कार्ययोजना त्यो ओएनएम पनि स्टाफ कलेजले गरिरहेको छ र त्यो पनि फाइनल अब सँगसँगै नै आउने तयारीमा छ। र अर्को महत्त्वपूर्ण विषय भनेको जुन तेस्रो संशोधन भयो बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्यनिरूपण मेलमिलाप आयोग ऐन 2071मा, त्यसमा भएका केही जुन नवीनतम विषयहरू, केही विषयहरू थिए, ती विषयहरूलाई कार्यान्वयन गर्नको लागि नियमावलीहरूको आवश्यकता पर्थ्यो। ती नियमावलीहरू पनि करिब करिब मस्यौदा जिरो ड्राफ्ट चाहिँ तयार भइसकेको छ अब। र ती नियमावलीहरू अब के छिटै नै क्याबिनेटमा पास के अरे पेश भएर क्याबिनेटबाट स्वीकृत हुनेछन् र आयोगहरू चाहिँ आफ्नो कार्यमा अगाडि बढ्नेछन्। मैले यति जानकारी चाहिँ आयोगहरूको सन्दर्भमा राखेँ। अर्को निवेदन मैले के गर्न खोजेको भने अहिले हामीले कानुन कार्यान्वयनको मापन भनेर सम्मानित संसदले नै त्यो ऐनहरूमा राखिदिने गरेको छ। त्यही हिसाबमा मन्त्रालयहरूले 5 वर्षभित्र 3 वर्षभित्र त्यो कार्यान्वयन गर्ने कुराहरू पनि छ। अब त्यो बिस्तारै हुँदै गर्ला। यी कुराहरू पनि हामी रिपोर्टमा कहाँनिर सन्दर्भ विषय सन्दर्भ हुन्छ त्यहाँ समावेश गर्न सकौँला। र त्यसपछि अर्को यो प्रदेश र स्थानीय तहका कानुनहरूको विषयमा कन्सिस्टेन्सी छ कि छैन भन्ने सन्दर्भमा कानुन मन्त्रालयले अध्ययन गरेर रिपोर्ट पनि बुझाइसकेको अवस्था पनि छ। र यो कानुन मन्त्रालयबाट यो ह्युमन राइटका मूल सन्धिहरू, मुख्य मुख्य जुन सन्धि छन्, हामी बिग सेभेन भन्छौँ, ती बिग सेभेनलाई कार्यान्वयन गर्नको लागि कार्यान्वयनको अवस्था के रहेछ भनेर एउटा अध्ययन गरेर त्यो अध्ययनको रिपोर्ट पनि तयार भएको छ कानुन मन्त्रालयबाट। यी कुराहरू पनि हाम्रो रिपोर्टमा समावेश होलान्। यति कुरा मैले निवेदन जानकारीको लागि मैले निवेदन गरेँ। हस्, धन्यवाद।
काम गर्दैछ, तिनीहरूको मानव अधिकारको अवस्था के छ, यो कुरा हाम्रो देशले सोधोस् त्यहाँ कि हाम्रा देशका युवाहरू जुन अन्य देशमा गएर रोजगारीमा लागेका छ उनीहरूको मानव अधिकारको अवस्था के छ, त्यसबारेमा हाम्रो देशले प्रश्न गरोस्। यो मेरो आग्रह छ सरकारसँग। र सरकारले एउटा कुराहरू थप्नु के भने आफ्नो प्रतिवेदनमा अहिले हाम्रो देशको समावेशी शिक्षा जुन शिक्षा मन्त्रालय लगायत गैर सरकारी सङ्घ संस्थाहरू र अन्य मन्त्रालयहरूको सहयोगमा राम्रोसँग कार्यान्वयन भइराखेको छ, यसलाई हामी प्लस पोइन्टको रूपमा पनि दिउँ हाम्रो प्रतिवेदनमा। समावेशी शिक्षा अन्य देशमा कस्तो छ, इन्क्लुसिभ एजुकेसनको बारेमा पनि हाम्रो देशले गरेको छ राम्रो काम भने त्यो पनि त दिनु पर्यो नि। हामी जहिले पनि नकारात्मक कुरा मात्रै, कमजोर पक्ष मात्रै होइन कि सकारात्मक पक्ष र हाम्रो सरकारले गरेको राम्रो कामहरूको बारेमा पनि हामी त्यहाँ प्रतिवेदनमा राखौँ। जहाँसम्म संविधान अनुसारको कानुन हामी बनाउन सकिराखेको अवस्था छैन, खास गरेर फन्डामेन्टल राइट्ससँग, किनभने मानव अधिकारको कुरा भएर त्यो फन्डामेन्टल राइट्ससँग बनेका कानुनहरूको बारेमा पनि अलिक बढी फोर्सफुली हामी प्रस्तुत हौँ। कहिलेकाहीँ के हुन्छ भने देशले राम्रो काम गरेको पनि प्रचार भएन कि नराम्रो बढी जान्छ। जस्तै अघि टिआरसीको कुरा उठ्यो, यी लगायतका विभिन्न कुराहरू छ। अब दलित सम्बन्धी त्यत्र राम्रो संविधानले व्यवस्था गरेको छ, कानुन बनाएर कार्यान्वयन नगरेको हाम्रो कमजोरी छ भने त्यसलाई अब हामी आगामी दिनमा कसरी राम्रोसँग जाने होइन, त्यसको लागि बरु अन्य देशले राम्रो गरेको छ भने त्यसको पनि हामी लर्निङ गरौँ, तर हाम्रो देशले राम्रो गरेको कुरालाई पनि प्रायोरिटीमा राखौँ, यो मेरो आग्रह छ। र गैर सरकारी सङ्घ संस्थाहरूले जब रिपोर्ट पेस गर्छ भने प्राय देशको पोजिटिभभन्दा नेगेटिभ कुरा बाहिर जान्छ कि, त्यसको कारणले सरकार अलि बढी संवेदनशील होस्। म सरकारलाई जिम्मेवार बनाउनलाई आग्रह गर्छु। अब यो मेन त सरकारैको काम हो नि, यो सरकारले त्यहाँ 3 चोटि गरिसक्यो, अब चौथोचोटि जाँदैछ, तर सरकारको प्यारलमा अन्य अन्य रिपोर्ट जान्छ र सरकारलाई विकनेस देखाएर जुन रिपोर्टहरू पेस हुन्छ त्यतातिर सरकार पहिले नै गम्भीर भएर जाँदा राम्रो हुन्छ कि जस्तो मैले बुझेको छु। अन्य कुराहरू धेरै, अब यो विषय नै यस्तो महत्त्वपूर्ण छ र समितिसँग पनि सम्बन्धित भएकोले म खास गरेर प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयलाई विशेष गम्भीर हुनलाई आग्रह गर्दै म कानुन मन्त्रालयलाई पनि गम्भीर हुनलाई आग्रह गर्छु। र समानताको अधिकार, महिला अधिकार, बालबालिकाको अधिकार, यस विषयमा त हामी कहाँ धेरै राम्रो काम भएको छ नि, यस्ता विषयहरू हामी प्रस्तुत गरौँ न आफ्नो रिपोर्टमा। त्यसकारण 233 वटामा हामी सहमति भइसकेका छौँ, 196वटा हामी कार्यान्वयन गर्छौँ, तर अहिलेसम्म कार्यान्वयन कतिवटा भएछ, 16वटा भएछ। कार्यान्वयन पक्ष किन कमजोर छ त्यो हामी स्वीकारौँ, गल्तीलाई पनि स्वीकारौँ र राम्रो पक्षलाई पनि उजागर गरौँ। किनभने यो मानव अधिकारको आवधिक रिपोर्ट हो, विश्वव्यापी रिपोर्ट हो, पियर रिभ्यू हो, यसमा हामी पनि दह्रो भएर अगाडि बढौँ, यही म भन्न चाहन्छु। धन्यवाद।
विशेष गरी प्रधानमन्त्री कार्यालयसँगै अन्य सम्बन्धित मन्त्रालयहरूलाई यहाँ बोलाएर यो छलफल राखिदिनु भएकोमा माननीय सभापतिज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा, यसका विषयमा धेरै कुराहरू यसका सूचनाका कुराहरू यहाँ आइसक्यो। अवधारणामा म केही कुरा राख्न चाहन्छु। हामी अहिले चौथो यो चक्रिय समीक्षा तयारीको सवालमा छौँ। नेपालले दोस्रोदेखि यो प्रक्रियामा भाग लिएको हो, किनभने 2015मा मात्रै हाम्रो संविधान आएको थियो र यहाँसम्म आइरहँदाखेरि नेपालले उपलब्ध गरेका, हामीले मानवाधिकारको सवालमा स्थापित गरेका मूल्य मान्यताहरू के हो, हामीले मानवाधिकार सम्बन्धी हाम्रो संविधानमा व्यवस्था भएका कुराहरूलाई कार्यान्वयन कति गर्यौँ भन्ने कुरा हामी एकदमै इमान्दार भएर र निर्मम भएर समीक्षा गर्नुपर्छ भन्ने मेरो यो निवेदन पनि राख्न चाहेँ। विशेष गरी कमजोरहरूका पक्षमा राज्यले तिनको विश्वव्यापी मानवाधिकारको संरक्षण गर्नुपर्छ भन्ने लोकतान्त्रिक राज्यको अवधारणा हो। यसो भइरहँदाखेरि मान्य मन्त्रीज्यूहरूलाई थाहा होला, सम्बन्धित सचिवज्यूहरूलाई थाहा होला, यो विश्वव्यापी आवधिक समीक्षाको दोस्रोदेखि तेस्रोसम्म दलितका हक सम्बन्धी धारा 40लाई कार्यान्वयन गर्नलाई कानुन बनाऊ भनेर त्यो सिफारिस हुँदै आएको छ। त्यस सवालमा नेपाल सरकारले के गर्यो, यसको जवाफ यहाँ चाहिएको छ र यो निरन्तर यो चाहिँ एकदमै प्राथमिकताका साथ राखेको कुरालाई हामीले त्यसलाई अद्यावधि गऱ्यौँ कि गरेनौँ। अघि सचिवजीले हामीले स्वीकारेका कुरा, स्वीकार्न नसकेका कुराहरू पनि राख्नुभयो। स्वीकार्न नसक्नुका कारणहरू के हुन्? किनभने संविधानमा मौलिक हक अधिकार भनेर स्थापित गरेको कुरालाई कानुन बनाएर कार्यान्वयन गर भन्दाखेरि पनि हामी गर्दैनौँ र यसले सिङ्गो दलित समुदायको भावनामा चोट पुगेको छ। यसमा गम्भीरताका साथ त्यो संविधानको धारा 40ले व्यवस्था गरेको दलितको हक अधिकार सुनिश्चित गर्न यो पालि यो युपिआरमा त्यो जाओस् र त्यो हामीले अद्यावधि गरेर त्यहाँ मानव त्यहाँ अन्तर्राष्ट्रिय उसमा गएर, जेनेभामा गएर, एसेम्ब्लीमा गएर हामीले त्यो कुरा भन्न सकौँ। एउटा कुरा यो। अर्को कुरा एजुकेसनमा भएको विभिन्न लैङ्गिक, जातीय, सामुदायिक विभेदलाई पनि यो युपिआरमा रेकमेन्डेसन गरेको छ नेपाल सरकारलाई। अब त्यो भनेको कस्तो भने त्यो शिक्षा प्रदान गर्ने कुरा मात्रै होइन, ज्ञान उत्पादनमा पनि विभेद भयो। उत्पादन कसले गर्छ, त्यसको उपयोग कसले गर्छ? जाति समुदायहरूको उत्पादन, ज्ञान उत्पादनमा, ज्ञान निर्माणमा सहभागिता नहुँदाखेरि त्यो कन्जम्सन मात्रै गर्दाखेरि समाज एक खालको भयो, एकै खालको भयो। त्यहाँ पनि दलित शिक्षकहरू, महिला शिक्षकहरू बढाउनु पर्ने, कोर्स अफ स्टडीमा चेन्ज गर्नुपर्ने कुराहरू पनि आएको छ। त्यसलाई पनि माननीय सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ, कानुन मन्त्रीज्यू पनि हुनुहुन्छ, यसलाई पनि गम्भीरताका साथ लियोस् भन्ने म यहाँ निवेदन गर्न चाहन्छु। अर्को एउटा जातीय विभेद सम्बन्धी कानुन कार्यान्वयनमा असाध्यै लापरवाही भएको छ मान्य सभापतिज्यू। अब त्यो भयो किन हुन्छ? हामी कस्तो भने कानुन बनाउने तर त्यसको कार्यान्वयन नगर्ने, अनि कार्यान्वयन गर्ने ठाउँमा को छ, न्यायाधीश को छ, विवेक कसले प्रयोग गर्छ? म्याक्सिमम सजाय कहिले पनि गरेको छैन दलितमाथि भएको अन्य अत्याचारमा।
नेपाल सरकारको यो आवधिक समीक्षा प्रतिवेदन कतिवटा बुझायो थाहा छ?
मानिलिनुहोस्, यो मैले विशेष गरी कानुन मन्त्री र सचिवहरूलाई मैले
दुईटा मात्रै
यो चौथो हो, तिनवटा बुझाइसक्यो।
यो निवेदन, बढीमा 5 वर्षसम्म भनेर भनेको हुन्छ, न्यायाधीशले 1 महिना मात्रै सजाय गरिदिन्छ।
बुझाएको तपाईँले त्यो चौथो
यो चौथो हो।
अब त्यो विवेक, यो फेरि राज्य विरुद्धको अपराध हो, यो राज्य विरुद्धको अपराध हो।
हामी पहिला बुझाएको कन्फर्म हो,
यस्तो कुराहरूमा अब यसो हो भने यसरी हामीले विवेक पुर्याउनु पर्ने ठाउँमा विवेक
त्यो कन्फर्म गर्नु
दोस्रो हजुरले त्यसो कुरा राख्नुभयो, पहिला लिटरेचर अनुसार चाहिँ कन्फर्म गरेको सन् 2011, 15, 20।
नपुर्याउने, न्याय नदिने हो भने अब हामीले यो मिनिमम
ठिक छ।
हजुर।
यो कुरालाई चाहिँ नि अब त्यो म्याक्सिमम कति त्यसमा पनि हामीले सोच्नुपर्ने हुन्छ। र अर्को कुरा पीडितले प्रमाण जुटाउनु पर्ने यो व्यवस्था पनि हटाउँ हामीले। पीडकले मैले पीडा दिएको होइन भन्नेतिर चाहिँ हामी लाग्न पर्यो। एउटा त ऊ आफै कमजोर छ, महिला हिंसाको सवालमा, जातीय हिंसाको सवालमा पीडकले प्रमाण जुटाउनुपर्छ, पीडकले प्रमाणित गर्नुपर्छ कि मलाई अन्याय भयो, मलाई यो भयो भनेर। अब यसो नगरौँ, यो राज्य विरुद्धको अपराध हो भने पीडितले चाहिँ नि मैले गरेको होइन भन्ने ठाउँमा लैजाउँ, त्यसरी पनि न्याय सम्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जब त्यसको तपाईँको त्यहाँ मुद्दा पर्छ, त्यसरी पीडितले होइन कि पीडकले चाहिँ त्यो त्यसरी गऱ्यो भने हामीले अलि न्याय दिने। किनभने आजको दिनमा यो हदसम्मको हामीले यत्रो उपलब्धि गरेका छौँ, यत्रो व्यवस्था परिवर्तन गरेका छौँ, संविधान स्थापित गरेका छौँ, हामी गर्व गर्छौँ यो संविधानमा, तर त्यसको कार्यान्वयन भएको छैन।
प्रमाणको भार को जान्छ पीडकमै प्रमाणले किन त्यस्तो गर्यो होइन?
यो कुरामा अलिकति ध्यान दिन पनि म यहाँ मान्य मन्त्रीज्यूहरू भएको अवस्थामा यसलाई पनि अलिकति उ गर्न चाहन्छु। र अब अर्को एउटा कुरा भनेको पहिला चाहिँ नि यो जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 भन्ने थियो, अहिले चाहिँ जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव ऐन भनेको छ। यहाँ यति ठुलो बैमानी छ, यो छाउपडी र जातीय विभेद एउटै होइन। छाउपडीमा नछोएको कुरा र जातले नछोएको कुरा एउटा होइन।
छिट्टै
हामीले कर्मकाण्ड गर्दा क्रिया गर्दाखेरिको अछुत र जातीय अछुत एउटा होइन। यो कुरालाई बुझ्नु, यसलाई गम्भीरताका साथ लिने। यसरी हामीले सोलो टोलो गर्दाखेरि न्याय पाउनु पर्ने न्याय पाउँदैन। अनि हामी चाहिँ नि हाम्रो विवेक चाहिँ नि हाम्रा हितका वर्चस्वशालीहरूको हितका राज्यका हित, राज्य भन्नुको अर्थ जो सत्तामा छ त्यसका हितमा मात्रै प्रयोग भयो। यसमा पनि गम्भीरताका साथ यो मान्य सभापतिज्यूलाई मैले यसलाई ध्यान आकर्षण गराएँ, गम्भीरताका साथ यो नोट गरियोस् र यो भएको यस्ता किसिमका कुराहरू पनि मिलाइयोस्। अब ऐनले भनेको छ दलितका मुद्दाहरूमा अनिवार्य दलित विज्ञ चाहिन्छ भनेको, त्यो त कहीँ कन्सल्ट गरेको केही गरेको देखिँदैन। मलाई लाग्छ 2016तिर प्रधानमन्त्रीको नेतृत्वमा एउटा कार्यविधि बनेको थियो, यो खालका जाति विभेद यो गर्ने हेर्ने भनेर, ठ्याक्कै मलाई थाहा छैन र त्यसको अहिले चाहिँ एउटा पनि बैठक बसेको छैन। त्यसको बैठक कि यो प्रधानमन्त्रीको चाहिँ नि महत्त्वको विषय हो कि होइन, यो राज्यको महत्त्वको विषय हो कि होइन भनेर मैले यो पनि यहाँ दर्ज गराउन चाहेँ। अर्को हामीलाई एकदमै ध्यान दिनुपर्ने कुरा यो जो बोन्डेड लेबर भन्छ, युएनको भाषामा त मोडर्न स्लेभरी पनि भन्छ। हामीले हरुवा चरुवा र हलियाका नाममा जसलाई मुक्ति दियौँ तर तिनको रिहेबिलिटेसन गरेनौँ हामीले, त्यो तिनको मानवाधिकार हो कि होइन, तिनको व्यवस्था गर्नुपर्छ कि कानुन अहिले मुक्त चाहिने गरिदियौँ, त्यो पोलिटिकल स्टन्ट जस्तो भयो, गर्न चाहिने गरे, धेरै निकै ठुलो काम गऱ्यौँ तर त्यो बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, काम गर्ने ठाउँ छैन, अनि जबरजस्त गरेर फेरि त्यहाँ पुग्नुपर्ने छ। यसमा राज्यलाई गम्भीर हुन, मानवाधिकारको यो आज यति महत्त्वपूर्ण यो बैठकमा गम्भीर हुनलाई म अनुरोध गर्न चाहन्छु। अब यो अहिले हामीले चौथो जो गरिरहेको छौँ, यहाँ साथीहरूको अघि हाम्रो सुवाङ मानेज्यू केही साथीले यो केही नहुने पो हो कि, हाम्रो कुरा सुनवाई नहुने पो हो कि भन्ने जो सरोकार थियो त्यस्तो होइन। यसलाई हामीले हस्तक्षेप गर्नै पर्छ। मानवाधिकार फेरि पनि मैले बुझेको मानवाधिकार भनेको यो राज्यको विरुद्धको अधिकार हो भनेको यसलाई नेगेटिभ राइट्स पनि भनिन्छ, किन यो राज्य जवाफदेही हुनु पर्यो। हुन त सबै व्यक्ति पनि जवाफदेही हुने कुरा रहि नै हाल्यो, अझ राज्य जवाफदेही हुनुपर्ने कुरा हो। र यो सबै कुरा मिलाएर यो पालिको इपिआर हामीले पठाउँदाखेरि यो पालिको रिपोर्ट पठाउँदा नेपाल सरकारतर्फबाट यहाँ छ के अघि सचिवले भने जस्तो केही स्टेक होल्डरहरू, केही एनजिओजहरूले केही ल्याएको कुराहरू त छ, त्यो एउटा कुरा भयो। मुख्य कुरा त राज्य जिम्मेवारी हुने कुरा हो। राज्यको रिपोर्टमा चाहिँ यो आउनु पर्यो। अरूकोमा आउँदाखेरि पनि राम्रो, तर अरूकोमा आउने राज्यकोमा छुट्ने यो हुँदैन। नयाँ संविधान प्राप्त गरेपछि जुन किसिमको लैङ्गिक समता, जातीय समता, भाषिक समता जे हुनुपर्थ्यो त्यो भइरहेको छैन। यो हुन नसकेका कारणहरू पहिलाउँ र त्यसमा कानुन बनाउँदै र त्यो मानव अधिकारलाई संरक्षण गर्दै जाउँ भन्दै अहिले मेरो भनाइ यहीँ टुङ्गिन्छ। धन्यवाद।
हामीले कार्यान्वयनमा चाहिँ एकदमै कमी, प्रतिबद्धता धेरै गर्ने, कार्यान्वयन थोरै गर्ने, हाम्रो यो नेपाल सरकारको यो चाहिँ एउटा प्रवृत्ति देखिन्छ। यो मानव अधिकारको हक मात्रै होइन, सम्पूर्ण धेरै कुराहरूमा हरेक चाहिँ अब जेनेभा सन्धिहरूलाई हेर्ने हो भने कार्यान्वयन कम छ। कार्यान्वयनमा चाहिँ अब यो जानै नसक्ने अनि प्रतिबद्धता मात्रै गर्ने, हामी चाहिँ अब वाह वाह कमाउने प्रतिबद्धतामा फेरि रिपोर्ट चाहिँ अलिकति गलत हुने जस्तो वा चाहिँ अब रिपोर्टमा मात्रै सीमित जस्तो यो खालको भइरहेको छ। जस्तै अब 196वटामा प्रतिबद्धता गरेको भने कार्यान्वयन नहुने कारणहरू चाहिँ के के हो त? यो 4 वर्षसम्म पनि कार्यान्वयन नहुनु एकदम सीमित मा मात्रै चाहिँ अब हामी पूर्ण रूपमा कार्यान्वयन गर्ने र आंशिक रूपमा र कतिपय चाहिँ अब कार्यान्वयनै चाहिँ अब हुन नसक्ने प्रतिबद्धता मात्रै भन्दाखेरि यो चाहिँ एकदमै कमजोर पक्ष हो हाम्रो भन्ने वा सरकारको भन्ने मलाई लागेको छ। र यो सँगै जसरी हामीले प्रतिबद्धताहरू वा हामीले चाहिँ अब एजेन्डाहरू मानवाधिकार सम्बन्धी बनाइरहेका छौँ, यहाँ तयारीको लागि जसरी प्रधानमन्त्री कार्यालयबाट एक खालको बुँदाहरू तयार पनि भएको छ, यो हेर्दा धेरै राम्रो छ। तर फेरि कार्यान्वयनमा आउँछ कि आउँदैन भन्दाखेरि हामीले अहिलेसम्म मानवाधिकारको हिसाबले हेर्दा, संविधानलाई कार्यान्वयन गर्ने हिसाबले हेर्दा त कार्यान्वयन त हुँदैन। हामीले एजेन्डा मात्रै उठाइदिने, कार्यान्वयन नगर्ने, यो खालको चाहिँ अब परिस्थिति भइरहेको छ। पूर्ण रूपमा अब सरकारले गर्नुपर्ने, जस्तै हामीले यहाँ मानिसहरूले पनि राखिसक्नुभयो संविधानमा चाहिँ जस्तै 2072मा जे जति अधिकारहरू सुनिश्चित गरिएको छ वा हामीले सबैभन्दा गम्भीर रूपमा लिनुपर्ने मौलिक हक, हामीले मौलिक हक कति कार्यान्वयन गर्यौँ, हामीले लेखेको कुराहरू संविधानमा कति कार्यान्वयन भयो, आज स्वास्थ्यको क्षेत्रमा कति कार्यान्वयन भयो, शिक्षाको क्षेत्रमा कति कार्यान्वयन भयो, त्यो सँगै दलितको हकमा, महिलाको हकमा, अल्पसङ्ख्यकको हकमा र आवासको, गरिबहरूको आवासको हकमा, खाद्यान्नको हकमा यो त सम्पूर्ण हिसाबले कार्यान्वयन भइरहेको छैन नि। हामी संविधानमा लेख्यौँ, प्रतिबद्धता पनि चाहिँ अब अन्तर्राष्ट्रमा चाहिँ अब युएनमा गर्छौँ, तर फेरि पनि त्यसलाई चाहिँ अब कार्यान्वयन नगर्दा अलिकति हाम्रो चाहिँ अब सरकारको वा हाम्रो नेपालको चाहिँ अब कमजोरी हो भन्ने चाहिँ अब मलाई लागिरहेको छ। जसरी चाहिँ अब यो आदिवासीहरूको हकमै पनि समस्याहरू आएको छ, जटिलताहरू आएको छ, उसको चाहिँ अब भाषा, धर्म, संस्कृतिको कुराहरू पनि उठाइएको छ, तर फेरि पनि त्यसलाई कार्यान्वयन गर्ने सवालमा नआउने, संविधानमै चाहिँ अब उल्लेख भएको के अरे एजेन्डाहरूलाई पनि चाहिँ अब ऐन नबनाउने, जस्तै स्वशासन, स्वायत्त क्षेत्रहरूको कुरालाई कार्यान्वयन नगर्ने, संविधान नल्याउने, 3 वर्ष संविधान बनेको 3 वर्षभित्र सम्पूर्ण ऐन बनाइसकिनेछ भनेर संविधानमा प्रतिबद्धता गर्ने, फेरि पनि कार्यान्वयनमा चाहिँ अब ढिलासुस्ती गर्ने। अहिले अब धेरै कुरा हामीले चाहिँ अब यो कार्यान्वयन गर्ने सवालमा समस्याहरू छ। यो वास्तवमा मानवाधिकारकै चाहिँ अब उल्लङ्घन हो। जस्तै सङ्घीयतालाई कार्यान्वयन गर्ने सवालमा पनि निजामती विधेयकको कुरा, सशस्त्र चाहिँ अब जनपदको चाहिँ अब प्रहरीको चाहिँ अब तलसम्म चाहिँ अब जाने कुरा हैन, वा ऐनको कुराहरू कार्यान्वयन नहुँदाखेरि यो चाहिँ अब ठुलै समस्या भइरहेको छ। र आगामी यो चौथो चाहिँ अब यो आवधिक योजनामा चाहिँ प्रतिवेदन भन्दा कार्यान्वयन गर्न सक्ने खालको हुन पर्यो, सरकारले त्यो प्रतिबद्धता हुन पर्यो। कार्यान्वयन गर्न नसक्ने चाहिँ अब किन हामी प्रतिबद्धता गर्छौँ? हामी सगरमाथा चढ्नै नसक्ने अनि म चाहिँ चढेर आउँछु भनेर चाहिँ अब प्रतिबद्धता किन गर्ने? यो गर्नु उचित हुँदैन। त्यसले गर्दा वस्तुगत परिस्थिति, ठोस परिस्थितिलाई चाहिँ अब मूल्याङ्कन गरेर र नेपालको चाहिँ अब वास्तविक चाहिँ अब घटनाक्रमलाई वा यहाँ चाहिँ अब कार्यान्वयन नभएको कुराहरूलाई चाहिँ अब कार्यान्वयन गर्ने गरी चाहिँ अब प्रतिबद्धता गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यो सँगै चाहिँ अब यो वास्तवमा हामीले यो नेपालमा जसरी चाहिँ अब जनयुद्ध हुँदै चाहिँ अब एउटा शान्ति प्रक्रियामा आयौँ, एउटा चाहिँ अब द्वन्द्वको चाहिँ अब घटनाबाट हामी एउटा चाहिँ नयाँ ढङ्गले चाहिँ अब यो देशलाई निकास दिएको छौँ। राजनीतिक हिसाबले एउटा चाहिँ अब ठुलै परिवर्तन, राजतन्त्रको चाहिँ अब अन्त्य गर्दै सङ्घीय गणतन्त्र निर्माण गऱ्यौँ। यो चाहिँ अब रिपोर्ट हामीले गर्ने कि नगर्ने? विश्वको इतिहासमा यो नेपालले जे भूमिका खेलेको छ, नेपाली जनताले जे भूमिका खेलेको छ, यो खालको परिस्थिति चाहिँ कुनै पनि देशमा यो ढङ्गले भएको छैन। त्यसले गर्दा यसलाई चाहिँ अब पोजिटिभली चाहिँ अब रिपोर्ट बनाएर चाहिँ अब त्यसलाई कार्यान्वयनमा लाने गरी अगाडि बढ्नुपर्छ। र आगामी चाहिँ अब यो हामीले मुख्यतः कार्यान्वयन गर्ने गरी हामीले चाहिँ अब रिपोर्ट गरौँ र त्यो खालको चाहिँ अब रिपोर्ट गर्दा यो जसरी चाहिँ अब चारवटा निकायहरूले वा सरकार यो सिफारिस अनुसारको चाहिँ अब रिपोर्टहरू गर्नेछ, सरकार आयोगहरूले चाहिँ अब एकमुष्ट एउटा, गैर सरकारी चाहिँ अब संस्थाहरूले एउटा, त्यो सँगै युएन, त्यो भरसक्दो चाहिँ अब यो मिलोस्। वस्तुगत भयो भने मिल्छ, वस्तुगत भएन भने मिल्दैन। त्यसले गर्दा मैले फेरि पनि चाहिँ अब अनुरोध गर्छु प्रधानमन्त्री कार्यालयलाई ठोस परिस्थितिलाई, नेपालको परिस्थितिलाई मूल्याङ्कन गरेर रिपोर्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सरकारले चाहिँ यो मेरो विफलता हो, यो मेरो असफलता हो, यसमा मैले काम गर्न सकिनँ भनेर त्यो एउटा एक्सेप्टेन्स गरेको चाहिँ सरकारको प्रायः जसो रिपोर्टमा देखिँदैन। अनि त्यही भएर अब यसमा यो ग्राउन्ड लेभल भायोलेसन भए जस्तो अलिकति अब पीडितहरूको अनुभव चाहिँ एकदमै त्यहाँ नसमेटिने जस्तो चाहिँ देखिन्छ। यो अब सरकारको रिपोर्टको नेचर नै हो। अहिले जुनसुकै सरकार आए पनि जेनरली सरकारले जस्तोसुकै रिपोर्ट बनाउँदाखेरि नै आफू अलिकति डिफेन्सिभ शैलीमा प्रस्तुत भएर बनाए जस्तो देखिन्छ भने सिएसओजहरूको, नागरिक समाजहरूले बनाएको चाहिँ त्यो नागरिकहरूको पीडाको आवाज हुन्छ। त्यहाँ ठ्याक्कै नागरिकहरूले मानव अधिकारको कार्यान्वयनको अवस्था कस्तो देखेका छन्, कस्तो व्यवहारमा त्यो कानुनको अवस्था कस्तो छ भन्ने कुराहरू त्यसमा देखिन्छ। अनि यसमा चाहिँ अब विशेष गरी सिएसओजहरूको रिपोर्टमा कानुन र व्यवहारको दूरी देखिने कुराहरू हुन्छ। अघि मैले भने सरकारको रिपोर्टमा चाहिँ एक्जाम्पलको लागि महिला हिंसा विरुद्ध कानुन बनेको छ भनेर भनिन्छ, तर के लेखिँदैन भने महिलाले प्रहरीमा उजुरी गर्दा जुन अपमान सहनुपर्छ, मुद्दा फिर्ता गराउनको लागि जुन दबाबहरू आउँछ, राजनीतिक होइन अथवा सामाजिक विभिन्न प्रकारका दबाबहरू आउँछन्, ढिलासुस्तीहरू हुन्छन्, त्यो कुराहरू सरकारको रिपोर्टमा देखिँदैन। त्यो चाहिँ नेचर नै भयो भने सिएसओजहरूको रिपोर्टमा चाहिँ यी कुराहरू एड्रेस हुन्छ। नागरिकले वास्तविक रूपमा भएका कानुनको कार्यान्वयनमा कहाँ समस्या छ त भन्ने कुराहरू चाहिँ सिएसओजको रिपोर्टहरूमा देखिन्छ। यो भेदभाव होइन, यो सबै कुराहरू चाहिँ देखिन्छ। अनि अब मलाई लाग्छ अब युपिआरको रिपोर्ट नै अब यो दुइटै दृष्टि, यो चाहिँ स्टेट भर्सेस सोसाइटी राखेर हेरिने एउटा राम्रो र त्यसैको आधारमा एउटा सन्तुलित ओपिनियन बनाउने हो जस्तो मलाई लाग्छ। त्यही भएर दुईवटा स्टेटको पनि आउँछ, सिएसओजहरूको पनि आउँछ, सन्तुलित एउटा चाहिँ दृष्टिकोण आउँछ। सरकारले हामीले यो गरेका छौँ भन्छ, नागरिक समाजले होइन यहाँ कमी भएको छ भनेर भन्छ। यो दुइटैलाई एउटै ठाउँमा राखेर एउटै विषयवस्तुलाई दुईवटा लेन्सबाट हेर्दाखेरि सन्तुलित कुरा आउने गर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले पनि युपिआर भनेको सरकारको एउटा रिपोर्ट मात्र नभएर राष्ट्रको एउटा चाहिँ आत्मा नै देखाउने ऐना पनि हो जस्तो मलाई लाग्छ। त्यसैले यसलाई चाहिँ नि यथार्थलाई नदेखाउने हो भनेदेखि एउटा यो केवल हाम्रो प्रचारको कागजपत्र मात्रै हुन्छ। यसलाई चाहिँ मेरो अपेक्षा अलिकति यथार्थपरक बनाऊ भन्ने चाहिँ छ। अब अघिल्लो युपिआरको सिफारिसहरूको कार्यान्वयनको सवालमा धेरै समितिमा पनि प्रश्न उठिसक्यो। जम्मा अब 16वटा विषय मात्रै हामीले कार्यान्वयन गऱ्यौँ भनेको निकै लाजमर्दो विषय हो। कानुन चाहिँ हामी फटाफट बनाउँछौँ, तर कानुन बनाएर त्यो कानुनले समाजलाई समात्न सकेको छैन भनेदेखि त्यो कागजको खोस्टो मात्रै हुन्छ। त्यस कारणले कानुन कार्यान्वयनमा किन ढिला भइराखेको छ, के कारणले ढिला भइराखेको छ? त्यसो भने त अब कानुन छ, त्यो कार्यान्वयनमै नआउने हो भनेदेखि त सरकारको जवाफदेहिता, जिम्मेवारी कहाँ खोज्न जाने भन्ने कुरा पनि हुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा भयो र मेरो अपेक्षा आउने दिनहरूमा सरकारले चाहिँ त्यो दिएका सुझावहरू जुन स्वीकार गर्यो नि, अब हेर्छौँ भनेर नोटमा राखेको कुरा त ठिकै छ, सरकारले नोटमै राखेको रहेछ, तर हामी कार्यान्वयन गर्छौँ भनेका कुराहरू चाहिँ टाइम लाइनसहित म्याट्रिक्स बनाएर दिनु पर्यो नि। हामी यति कुरा यति समयभित्र गर्छौँ भनेर दिनु पर्यो। त्यो टाइम लाइनसहित आएन भनेदेखि चाहिँ फगतको गएर अन्तर्राष्ट्रिय जगतमा गएर प्रमिस गर्ने कामहरू हामी बन्द गरौँ कि प्रमिसै नगरौँ। प्रमिस गरिसकेपछि त्यसलाई चाहिँ टाइम लाइन बनाएर यसरी यति दिनभित्र यो वर्षभित्र हामी कार्यान्वयन गर्छौँ भन्ने कुराहरू चाहिँ आओस्, यो कुरा म निवेदन गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ आज हामी यो छलफल कार्यक्रममा छौँ। यो छलफल पनि म एकदम सकारात्मक, म यो छलफलको एकदम स्वागतयोग्य पनि छ, म अप्रिसिएट नै गर्न चाहन्छु। तर मलाई लाग्छ यो चाहिँ हाम्रो सांसदहरूको, सार्वभौम सांसदहरूको एउटा क्षेत्राधिकारभित्रको विषय पनि परेको कारणले के रिपोर्ट जान्छ, आज त हामी छलफलमा छौँ, सुझाव दिन्छौँ, तर जाने रिपोर्ट पनि हामीले एकचोटि हेर्न पाए हुन्थ्यो। त्यो चाहिँ नि रिपोर्ट हामीले जानुभन्दा अगाडि हेर्न पायौँ भने त्यसमा पनि हामीले लाएका केही कुराहरू चाहिँ थप गरेर लान पाइयो भने उत्कृष्ट बन्छ, ग्राउन्ड रियालिटीमा हुन्छ। यो पनि म एउटा निवेदन गर्छु। अनि अर्को चाहिँ जस्तो अब केही प्रश्नहरू त्यो रिपोर्टमा यहाँहरूले तयार गर्दै गर्दा, हुन त अब यहाँहरू सबै विज्ञ दिग्गज नै हुनुहुन्छ, धेरै वर्ष यही बनाउँदै बनाउँदै आइरहनु भएको छ, यहाँहरूले सबै समेट्नु नै होला। र पनि अब नागरिक समाज, मानव अधिकार कर्मी, सीमान्तकृत समूह र द्वन्द्व पीडितहरूसँग चाहिँ यथार्थपरक परामर्श बैठकहरू हुन्, उहाँहरूबाट यथार्थपरक कुराहरू चाहिँ आउन्। अनि राज्यले यसलाई अघि मैले भनेको जस्तो चुनौतीको रूपमा मात्रै होइन, केही कुरा आफूले गर्न सकेका छैन भने यहाँ हाम्रो कमजोरी भइराखेको छ र कमजोरी हुने कारणहरूसहित लिएर जाँदा भोलि हामीले त्यसलाई चाहिँ कसरी समाधान गर्न सक्छौँ भन्ने स्ट्रेन्थ पनि हामीले त्यहीँभित्रबाट खोज्न सक्छौँ होला। अलिकति त्यो युपिआरको रिपोर्ट बनाउँदा त्यसलाई यथार्थपरक बनाउनलाई अलि बढी डिस्कोर्सहरू चाहिँ होस्, विशेष गरी सम्बन्धित स्टेक होल्डर्सहरूसँग, सीमान्तकृत वर्गहरूसँग लगायत अब धेरै वर्गहरू हुनुहुन्छ होइन, उहाँहरूसँग। अनि अरू चाहिँ हाम्रो प्रतिवेदन चाहिँ जस्तो लिङ्ग, जात, भूगोल यो सबै अलिकति क्लस्टरिङ गरेर त्यसको तथ्याङ्कहरू निकालेर तथ्याङ्कमा आधारित रिपोर्टहरू होस्। प्राय मानवाधिकार भन्ने बित्तिकै समाजशास्त्रसँग सम्बन्धित विषय, मानवाधिकारसँग सम्बन्धित विषय, सोसियल साइन्स भएको कारणले अलिक धेरै बृहत् शब्दहरू चयन गरिन्छ अनि एकदमै त्यसलाई बृहतै बनाइन्छ। मानवाधिकारको कार्यान्वयन चाहिँ राम्रै भइराखेको छ भने राम्रो भने कति हो, त्यसको मापन गर्ने के हो भन्ने कुरा हुँदैन। त्यस कारणले पनि हाम्रो अब जाने रिपोर्ट चाहिँ अलिकति तथ्याङ्कमा आधारित होस्, विशेष गरी त्यसलाई चाहिँ क्लस्टरिङ गरेर होइन, लिङ्ग, जात, भूगोल अरू धेरैवटा यस्ता क्लस्टरहरू बनाएर त्यसको आधारमा चाहिँ गरौँ, सूचकहरू निर्माण गरेर बनाऊँ भन्ने त्यो मेरो एउटा निवेदन छ। अनि अर्को अब सबैको चासोको विषय नै हो यो सङ्क्रमणकालीन न्याय र द्वन्द्व पीडितका लागि हामीले के गर्यौँ, सरकारको तर्फबाट कस्तो प्रगति भएको छ। अनि अब सत्य निरूपण तथा मेलमिलाप आयो र यो बेपत्ता आयोगमा देखिएको ढिलाइ र कमी कमजोरीहरू प्रतिवेदनमा कसरी समेटिन्छन्, यी कुराहरू चाहिँ चासोको विषय हो, हाम्रो मात्रै होइन संसारको पनि चासोको विषय हो। अनि यो महिला तथा लैङ्गिक अल्पसङ्ख्यकका अधिकारका बारेमा हामीले के गरेका छौँ, LGBTIQ+ कम्युनिटीको कन्स्टिट्युसनमा हामीले रिकग्निसन गरेका छौँ, तर उनीहरूको अरू सामाजिक अधिकार, उनीहरूको कानुनी अधिकारको लागि हामीले के काम गरेका छौँ, कानुन निर्माण भएका छन् कि छैनन्, तिनको कार्यान्वयनको अवस्था के छ भन्ने सवालमा पनि थोरै कुराहरू चाहिँ राखौँ, त्यसमा मजाले नै राखौँ। अर्को चाहिँ सबैभन्दा पेचिलो विषय, अघि पनि चुस्सो कुरा उठ्यो, अहिले अब पछिल्लो समय सामाजिक सञ्जाल र इन्टरनेटको बढ्दो पहुँचका कारणले गर्दाखेरि अहिले धेरै मानिसहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता चाहिँ सामाजिक सञ्जालको माध्यमबाट प्रयोग गरिराखेका जस्तो देखिन्छ। अब यसमा एकदम थिन लाइन एउटा के छ भने जनतालाई आफूलाई लागेको कुरा मैले बोल्न नपाउने र भन्ने हुन्छ, कति बोल्न पाउने कति बोल्न नपाउने भन्नेको त्यो एउटा थिन लाइन चाहिँ त्यो गभर्मेन्टले क्रिएट गरे हुन्छ। तर पछिल्लो समय चाहिँ के देखिरहेछ भने यो अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ अलिक बढी नियन्त्रण भएको हो कि भन्ने प्रश्नहरू आइराखेका छन्। अब सामाजिक सञ्जालमा टिप्पणी गरे बापत चाहिँ नि अब गिरफ्तारी गर्ने, अब त्यसको मुद्दाहरू चलाउँदैखेरि पनि कति दिन कस्टडीमा लिन हुने, कति दिन कस्टडीमा होइन, यो लगायतका कुराहरूमा पनि एकदम धेरै माइन्युटली समीक्षा गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। अब मलाई जहाँसम्म लाग्छ आउने सिएसओजहरूको रिपोर्ट जाँदाखेरि यो इस्यु सबभन्दा प्रेसिङ इस्यु बनेर आउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले सरकारको रिपोर्ट बनाउँदै गर्दाखेरि यो विषय छ, यो विषयलाई पनि अलिक बृहत अध्ययन यहाँहरूले गर्नुभएकै छ, त्यो विषयलाई पनि मजाले समेटेर जाउँ ताकि हाम्रो तयारी चाहिँ पूर्ण होस्। अनि अर्को कुरा चाहिँ जस्तो अब कोर्टमा गइसकेपछि त्यो त कोर्टको कुरा भयो, तर कोर्टमा जानुभन्दा अगाडि हामीले जति पनि यो जुडिसियल प्रोसिडिङहरू हुन्छन् होइन, अब यो पक्रिने अनि त्यसपछि अब हिरासतमा राख्ने लगायतका क्रियाकलापहरू हुन्छन्, यहाँ पनि एकदम थिन लाइन एकदमै हामीले धेरै मिचेको हामीले महसुस गरिराखेका छौँ, त्यो हामीले कुरा पनि उठाइराखेका छौँ। एकचोटि जुडिसियल कस्टडीमा गइसकेका मान्छेलाई फेरि पुलिस कस्टडीमा लिनलाई संसारको कुनै पनि मानव अधिकारले यो सही छ भनेर भन्दैन, तर हाम्रो नेपालमा त्यो अभ्यास भएको छ। यो विषयलाई पनि अब कसरी हेर्ने, यो पेचिलो विषय छ, मैले यो पनि यहाँ राखेँ। अनि अर्को चाहिँ विशेष गरी अब यो हाम्रो डिजिटल मिडिया विधेयक जुन छ एकदमै पेचिलो प्रश्न बनेर आएको छ। अब युपिआरको रिपोर्टमा, सिएसओसबाट जाने रिपोर्टमा यो पनि एकदमै नोट गरेरै आउँछ, हाम्रो पनि त्यसको सवालमा के जवाफ हो भन्ने त्यसको पनि थोरै सम्बोधन गर्नुपर्ने विषय हामीले काम गर्नुपर्ने छ जस्तो मलाई लाग्छ।
मान्यज्यू, यता ध्यान केन्द्रित गरौँ मान्य सदस्य।
अर्को चाहिँ यो मान्यज्यूहरूले कुरा पनि उठाउनु भयो, मानव तस्करी र वैदेशिक रोजगारीमा शोषणको बढ्दो दरबारे प्रतिवेदनले कति गम्भीरता देखाउँछ भन्ने विषय पनि पेचिलो छ। विशेष गरी अघि मान्यज्यूहरूले उठाउनु भएको जस्तो हाम्रो नेपालबाट गएका श्रमिकहरूको त्यहाँको मानव अधिकारको स्थिति चाहिँ एकदमै चिन्ताजनक छ। अनि ती राष्ट्रहरूको पनि अब युपिआर रिपोर्टहरू हुँदै गर्दाखेरि हामीले त्यहाँ प्रश्न उठाउने अथवा त्यसको तयारीमा पनि थोरै हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यहाँबाट गइसकेपछि अहिले जुन हामीले राष्ट्रिय चिन्ता व्यक्त गरिरहेका छौँ त्यो चाहिँ ती देशहरूमा भएका घटनाहरू हुन्। हामीले चाहिँ जेन्युन ठाउँमा प्रश्न उठाउन पायौँ भनेदेखि त्यसले सार्थकता पनि पाउला। विशेष गरी बेचबिखनमा परेका महिलाहरूलाई न्याय दिन र आप्रवासी श्रमिकहरूको सुरक्षा गर्नको लागि सरकारको प्रतिबद्धता के हो त्यसको सवालमा पनि थोरै होस्। अनि न्यायपालिकाको स्वतन्त्रता र विधिको शासनका बारेमा पनि हामीले थोरै त्यहाँ टच गर्नु पर्ला। विशेष गरी न्यायालय र अभियोजन प्रणालीमा राजनैतिक हस्तक्षेपबारे जुन जनचासोहरू छन् प्रतिवेदनमा कसरी समेटिन्छन् ती कुराहरू पनि सम्बोधन गर्नु पर्ला। र अन्तिममा मैले अघि भनेको जस्तो युपिआर रिपोर्ट चाहिँ अहिले हाम्रो यो प्रारम्भिक छलफल हो। युपिआर रिपोर्ट बुझाउनुभन्दा अगाडि चाहिँ फेरि पुनः एकपटक हाम्रो समिति मानवाधिकार समिति भएको कारणले यही समितिमा एकचोटि हामीले हेरेर फेरि अन्तिममा त्यसलाई पठाउनुभन्दा अगाडि काम गर्न पाऊँ भन्ने मेरो अपेक्षा छ। यति नै राखेँ, धन्यवाद।
सबभन्दा सुरुमा हामी आज यस छलफलमा किन बसिरहेका छौँ त भन्ने कुरा महत्त्वपूर्ण देखिन्छ। जस्तै कि हामीले भन्ने गरेका छौँ, मर्यादित, न्यायपूर्ण, समावेशी र समतामूलक राष्ट्र निर्माण गर्नका लागि हामीले मानवाधिकारलाई उच्चतम तहमा राखेर काम गर्ने गरेका छौँ र गर्नुपर्छ भनेर हामीले त्यो विश्वासको साथमा आएका छौँ। हामीले आज यस बैठकमा प्रत्येक 4.5 वर्षमा दिने प्रतिवेदनको विषयमा हामी छलफल गर्दैछौँ। मलाई विश्वास छ, मलाई लाग्छ हामी यस छलफल नेपालको संविधानमा उल्लेखित विषय हो भनेको कारणले मात्र छलफल गरिरहेका छैनौँ। अन्तर्राष्ट्रिय सन्धिहरूलाई हामीले मानिरहेका छौँ भनेको कारणले गर्दाखेरि मात्र हामी छलफल गरिरहेका छैनौँ। हामीले छलफल गरिरहेका छौँ त के कुराको लागि भन्दा विगतका अनुभव भएका सुझावहरूलाई अँगालेर त्यसलाई कसरी कार्यान्वयनको बाटोमा लाने हो, कसरी समाधान गर्ने हो भन्ने कुराहरूलाई हामीले छलफल स्वरूप अबको प्रतिवेदनमा हामीले चाहिँ यस्तो गर्यौँ, अब यो गर्नुपर्छ र तपाईँहरूको सल्लाह सुझाव के रहन्छ त स्पष्ट रूपमा आओस् भन्ने हिसाबले हामीले आज छलफल गरिरहेका छौँ। तर एउटा विडम्बनाको विषय अघिदेखि उठिरहेको छ, यो म आफै पनि उठाउन गइरहेको छु। 4.5 वर्षमा बुझाउनु पर्ने जुन प्रतिवेदन छ, विडम्बनाको साथ भन्नुपर्छ आज म पहिलो पटक बसिरहेको छु जस्तो लाग्छ। म प्रतिनिधि सभाको सदस्य बनेको 1 वर्ष 2 महिना जति भयो। त्यसमा हामीले यस प्रतिवेदनमाथि आज एकचोटि मात्र छलफल गर्नु भनेको यो दुःखद घटना हो। त्यही कारणले गर्दाखेरि मैले यहाँ एउटा टिपोट गरेर आएको छु, जस्तो कि हामीले बनाएको कानुनमा चेतना हुँदैन, चेतनशीलता त हामी कार्यान्वयन गर्नेहरूमा हुनुपर्ने रहेछ भन्ने एउटा जुन चाहिँ एउटा कोट छ, यसलाई हामी कानुन बनाउने, हामी नीति निर्माण गर्ने सबैजनाले हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अघि नै थुप्रै माननीय सदस्यहरूले, अग्रजहरूले भन्नुभयो, हामीले कानुन बनाइरहँदाखेरि ए कानुन बनायो भनेर हामी खुसी हुन्छौँ, तर कार्यान्वयनको बाटोमा हामी कता कता चुकिरहेको छौँ कि भन्ने कुराहरूलाई हामीले मन मस्तिष्कमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै त्यसै सन्दर्भमा 233 सिफारिसमा 196 कार्यान्वयन र 16वटा मात्र पूर्ण कार्यान्वयन भयो भन्ने एउटा यहाँ तथ्याङ्क आएको छ। त्यसमा पनि सुरुवाती चरणमै कतिवटा हो र बिचमा पुगेको कतिवटा हो त भन्ने कुराको प्रतिवेदन हामीले पाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यसको पनि हामीले समीक्षा गरौँ, केले गर्दाखेरि तपाईँहरूलाई दुविधा परेको हो, केले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नका लागि जटिलता उत्पन्न भएको हो, त्यसमा यस समितिले तत्परताको साथमा तपाईँलाई सहयोग गर्छ भन्ने कुरा म यहीँबाट पनि भन्न चाहन्छु। धेरै कुरा आइसकेको छ, यहाँ धेरै विषयहरू समेटिएको छ, यहाँ अघि नै माननीय सदस्यज्यूहरूले पनि भनिसक्नु भएको छ। तर अब हामीले काम गर्ने तरिका अलिकति फरक पार्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो जुन प्रतिवेदन छ, एकचोटि बनाइएको एउटा दस्तावेज मात्र नभएर वार्षिक समीक्षा र सुधार गर्ने एउटा प्रणाली बनेर बसोस् यो। यस सँगसँगै हामीले एउटा ओपन फिडब्याक फोरम पनि एउटा तत्कालै निर्माण गरौँ। त्यसमा के हुन्छ भने सल्लाह सुझाव आइरहन्छ, त्यसको समाधानको निम्ति त्यसको चुनौती के हो त्यसलाई हामीले छिचोल्दै जानुपर्ने हुन्छ, त्यो हामीले काम गरि नै राख्छौँ त्यसमा। त्यही कारणले गर्दाखेरि एउटा ओपन फिडब्याक फोरम छैन भने हामीले तत्काल बनाउनुपर्छ, छ भने त्यसलाई अझै प्रभावकारी ढङ्गले कसरी बनाउनुपर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। यहाँ अघि न हाम्रो मान्य अग्रजहरूले, पूर्ववक्ता माननीय सोभिताज्यूले पनि भन्नुभयो, हामीले प्रतिवेदन बुझाउँदाखेरि हुबहु बुझाइदिउँ। अब हामी हाम्रो काम गर्ने तरिकादेखि लिएर हाम्रो प्रतिवेदनमा आएका विषयवस्तु, हामीले मानव अधिकारमा भएका उल्लङ्घन र त्यसलाई समाधान कसरी गर्यो भन्ने कुराहरूलाई हुबहु प्रष्ट तरिकाले हामीले बाहिर लिएर जान सक्यो भने के हुन्छ भन्दाखेरि जे छ त्यही भन्यो भने पो तपाईँहरूलाई सुधारको लागि सुझाव आउँछ त, होइन हाम्रो सबै ठिक छ भन्यो भने त
हामीलाई सुधारको लागि सुझाव, त्यहाँसम्म पुग्नको लागि मार्गनिर्देशनदेखि लिएर केही कुराहरू पनि आउँदैन। त्यही कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ प्रतिवेदन छ त्यो प्रतिवेदनमा हुबहु जे कुरा हो त्यो कुरा आयो भने हामीलाई त्यो कार्यदिशा कार्यान्वयन गर्नको लागि एकदमै सहज हुन्छ भन्ने मलाई लाग्छ। यस सँगसँगै हाम्रो धेरै कुराहरू आइसकेको छ, जस्तो कि मैले एकदमै गहन रूपमा चाहिँ यी विषयहरूलाई चाहिँ हामीले अझै मजाले हेरौँ भन्ने मलाई लाग्छ, जस्तो कि डिजिटल अधिकार समावेशको कुरा, LGBTQI+ र लैङ्गिक अल्पसङ्ख्यक समावेशीकरणको कुरा, ह्युमन राइट इम्प्याक्ट असेसमेन्टको कुरा, अनि विशेष गरेर यो सबै कुरा जुन चाहिँ उठाइसकेको छु मैले, हाम्रो माननीय अग्रजहरूले पनि उठाइसक्नु भएको छ, यो सबै कुराहरू कार्यान्वयनमा अलिकति जटिलता हाम्रो अधिकारमा आधारित भएर बजेट प्रणालीमा अलिकति समस्या देखेको कारणले पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि मैले अधिकारमा आधारित बजेट प्रणालीलाई पनि हामीले सुधार गर्दै हामीले सल्लाह सुझाव दिनुपर्छ भन्ने मलाई लाग्छ।